आदरणीय मित्रहरू नमस्कार। तपाईहरूलाई आजको भिडियोमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोको शीर्षक छ ऋण परामर्श कसरी प्रभावकारी बनाउने। मित्रहरू, सहकारी संस्थामा सबैभन्दा बढी चासो राखिने र महत्त्वपूर्ण पक्ष ऋण लगानी हो। अझ भनौँ, संस्थामा भाका नागेको ऋण त सबैको टाउको दुखाइको विषय हो। सहकारीमा भाका नागेको ऋण बढ्दै गयो भने हामीलाई सबैभन्दा प्यारो लाग्ने निन्द्रा समेत लाग्न छाड्दछ। जब लगानी गरिएको ऋण भाका नाग्न थाल्दछ, हामी ऋण असुलीको लागि निकै दौडधुप गर्दछौँ। सहकारीका कर्मचारीहरू भाका नागेको ऋण बढ्यो भनेर निकै चिन्तित हुन्छन्। सहकारीका सञ्चालकहरू आफ्नो दैनिक कामकाज, अन्य व्यापार व्यवसाय सबै छाडेर ऋण असुलीकै लागि सदस्यहरूको घर घरमा पुग्दछन्, जसले गर्दा धेरै सहकारी कर्मी मित्रहरूको घर परिवारमा समेत निकै खटपट अथवा मनमुटाव हुने गर्दछ। त्यसो भए ऋणलाई भाका नाग्न नदिन के गर्ने त? सही ढङ्गले ऋण परामर्श गर्ने। यदि सही ढङ्गले ऋण परामर्श गरी लगानी गरिएको छ भने ऋणको भाका नाग्ने सम्भावना 90% घट्दछ। मित्रहरू, ऋण परामर्शको सही तरिका, प्रक्रिया अथवा विधि के होला त? तपाईको जिज्ञासा समाधानको लागि म यहाँ बुँदागत रूपमा ऋण परामर्शको सजिलो तरिका बताउँदैछु। 1 नम्बर, अर्थात् सबैभन्दा पहिले ऋण माग गर्न आउने सदस्यको आदर र सम्मान गर्नुहोस्। अझ स्पष्ट रूपमा भन्नुपर्दा ऋण माग गर्न आउने सदस्यलाई खुलेर नमस्कार गर्नुहोस्। ऋण शाखामा हार्दिक स्वागत गर्नुहोस्, आत्मीयता बढाउनुहोस्। शारीरिक र मानसिक रूपमा सदस्य तनाव वा थकानमा छ कि छैन विचार गर्नुहोस्। उपलब्ध छ भने उक्त सदस्यलाई पानी वा चिया पिउन दिनुहोस्। यसले ऋण परामर्शको लागि उपयुक्त वातावरण बन्दछ। ऋण परामर्शको दोस्रो चरणमा अनौपचारिक ढङ्गले उक्त व्यक्ति र व्यक्तिको परिवारको बारेमा थाहा पाउनुहोस् अथवा यस चरणमा सदस्यको पेसा, व्यवसाय, परिवारका सदस्यहरूको सङ्ख्या, उनीहरूको काम, उमेर, शिक्षा आदि कुराहरू थाहा पाउनु पर्दछ। यो अति नै महत्त्वपूर्ण चरण हो। यस चरणमा ऋण परामर्श गर्ने व्यक्ति निकै सक्रिय भएर चलाखीपूर्ण ढङ्गले कुराकानी गर्नु पर्दछ, ताकि उसले मलाई अन्तर्वार्ता लिइरहेको छ भन्ने थाहा नै नपाओस्। बरु उसले सोचोस् कि यो सहकारीको कर्मचारीले मलाई कति धेरै केयर वा माया गरेको भनेर। ऋण परामर्शको तेस्रो चरणमा ऋण लिनुको उद्देश्य बारेमा थाहा पाउनु पर्दछ। यस चरणमा सदस्यहरूले धेरै भावनात्मक भएर कुरा गर्ने सम्भावना हुन्छ। कतिपय सदस्यहरू त रुने, ऋण नपाए जीवनमा ठुलो समस्या आइपर्ने जस्ता भावनात्मक कुराहरू गर्न सक्दछन्। परामर्श गर्ने व्यक्ति सदस्यसँगै भावनामा बग्ने कहिल्यै गर्नु हुँदैन। त्यसै गरी सदस्यहरू चिने जानेकै हुने भएकाले कसै कसैले त मलाई यति सहयोग तपाईँले गर्नै पर्दछ भनेर दबाब दिन सक्दछन्। त्यस बेलामा ऋण परामर्श गर्ने व्यक्ति निकै सन्तुलित भएर सदस्यको भावना बुझ्दै परामर्श अगाडि बढाउनु पर्दछ। ऋण परामर्शको चौथो चरणमा 5C विश्लेषण गर्नु पर्दछ। 5C भनेको सहकारी संस्थाको ऋण परामर्श गर्ने एकदमै महत्त्वपूर्ण तरिका हो। यस अन्तर्गत सम्बन्धित सदस्यको ऋण फिर्ता गर्न सक्ने क्षमता जाँच गर्नु पर्दछ। त्यसैगरी सम्बन्धित सदस्यको चरित्र वा चालचलन कस्तो छ, धितो कुन अवस्थाको छ, सहकारीले चाहेको अवस्थामा बिक्री गर्न सक्ने धितो छ कि छैन, त्यस्तै सदस्यले सञ्चालन गर्न लागेको व्यवसाय कस्तो हो, व्यवसाय सञ्चालन गर्ने स्थान उपयुक्त छ कि छैन, पुँजी कति लाग्ने हो, सदस्य स्वयं कति लगानी गर्ने क्षमता राख्दछ भन्ने जस्ता कुराहरूको जानकारी लिनु पर्दछ। सदस्यले छनौट गरेको व्यवसायमा लगानीको लागि सुरक्षित छ कि छैन भन्ने जस्ता विषयमा पनि यस चरणमा थाहा पाउनु पर्दछ। मित्रहरू, ऋण परामर्शको पाँचौं चरणमा सदस्यले ऋण लिँदा अपनाउनु पर्ने नीतिगत व्यवस्थाका बारेमा जानकारी दिनु पर्दछ। यसमा ऋण लगानी प्रक्रिया, आवश्यक कागजातहरू, ऋण लगानीका शर्तहरू, ऋणको ब्याज र किस्ता असुलीका शर्तहरू आदि बारेमा सदस्यहरूलाई स्पष्ट जानकारी दिनु पर्दछ ताकि पछि कुनै समस्या सिर्जना नहोस्।
ऋण परामर्शको छैटौं चरणमा धन्यवाद सहित सदस्यलाई बिदाई गर्नुपर्दछ। ऋण परामर्शको क्रममा कतिपय सदस्यहरूलाई ऋण दिन उपयुक्त छैन भन्ने तपाईलाई लाग्दछ। कतिपय सदस्यहरू ऋण नपाउने भएपछि रिसाउने, दबाब दिने गर्दछन्। जस्तो सुकै अवस्था भए पनि सदस्यलाई हार्दिकताका साथ बिदाई गर्नु सहकारीको दायित्व हो। ऋण लगानी गर्न नसक्ने भएमा मैले यो कारणले ऋण लिन नसक्ने रहेछु भन्ने कुरा सदस्यले महसुस गर्नु राम्रो हुन्छ। त्यसो भए मात्र सदस्यहरू सहकारीप्रति सकारात्मक बनिरहन सक्दछन्। मित्रहरू, ऋण परामर्शको यी 6वटा चरण थाहा पाइसकेपछि तपाईको मनमा ऋण परामर्श गर्दा कस्ता प्रश्नहरू सोध्ने भनेर जिज्ञासा लागेको होला। प्राय ऋण परामर्शमा यस्ता दुविधा हुने गर्दछन्। प्रश्न नसोधौं सूचना प्राप्त हुँदैन, सोधौं भने सदस्यले नराम्रो सोध्छ कि भन्ने डर, निकै समस्या पर्ने गर्दछ ऋण परामर्शको क्रममा। आउनुहोस् अब ऋण परामर्श गर्दा सोध्नै पर्ने महत्त्वपूर्ण प्रश्नहरूबारे चर्चा गरौँ। ऋण परामर्श गर्दा सोध्नै पर्ने पहिलो प्रश्न हो, ऋणीले ऋण माग गर्दा जे उद्देश्य राखेको छ, अर्थात् जे उद्देश्यका लागि ऊ पैसा माग गर्न आएको छ त्यो उद्देश्य सही छ कि छैन भनेर पहिचान गर्नुपर्दछ। त्यसको लागि तपाईलाई साँच्चै किराना पसलको लागि ऋण आवश्यक परेको हो जस्ता प्रश्नहरू सिधै सोध्नुपर्ने हुन्छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। कहिलेकाहीँ व्यावसायिक ऋण भनेर ऋण माग्ने अनि घर बनाउने प्रवृत्ति हामी देख्दछौँ। त्यसै गरेर दोस्रो प्रश्न, अहिलेको जागिर यदि छोड्नुभयो भने वा जागिर अन्य कुनै कारणले समाप्त भयो भने कसरी भुक्तानी गर्नुहुन्छ भन्ने जस्ता प्रश्न सोध्नु पर्दछ। यस्तो प्रश्नले उत्तरकर्ताको व्यवहार कस्तो छ प्रश्न पार्छ र वैकल्पिक आय पनि थाहा पाउन सकिन्छ। त्यसै गरेर तेस्रो नम्बरमा, तपाईको व्यवसाय त अहिले त्यति राम्रोसँग चलेको छैन जस्तो लाग्छ, होइन र? वर्तमान सन्दर्भसँग जोडेर यस्ता प्रश्नहरू सोध्नु पर्दछ। यस्तो प्रश्नले व्यवसायको वर्तमान अवस्था र उत्तरकर्ताको व्यवहार कस्तो छ प्रश्न पार्दछ। त्यसै गरेर गर्ने सदस्यलाई चौथो नम्बरमा तोकिएको भाका अथवा 24 महिनाभित्र ऋण चुक्ता गर्न सक्नुहुन्छ भन्ने जस्ता प्रश्न सोध्नु पर्दछ। यो एकदमै मुख्य प्रश्न हो। यो प्रश्न सदस्यलाई सोध्नै पर्दछ। त्यसै गरी ऋण मागकर्तालाई सोध्नै पर्ने अर्को पाँचौं नम्बरको प्रश्न हो, तपाईको कतिजना बालबच्चाहरू छन्, उनीहरूलाई तपाईले कुन विद्यालय वा कलेजमा पढाउनु भएको छ भनेर प्रश्न गर्नुपर्दछ। यस प्रश्नमा उत्तरकर्ताले झुटो बोल्न सक्ने स्थिति एकदमै कम हुन्छ। यो प्रश्नको उत्तरबाट धेरै कुरा विश्लेषण गर्न सकिन्छ। त्यसै गरेर यहाँले ऋण चुक्ता गर्नको लागि कुन कुन तरिका अपनाउनुहुन्छ भन्ने जस्ता प्रश्न पनि यहाँले खुला रूपले सोध्नु पर्दछ। त्यस्तो प्रश्नले उत्तरकर्ताको क्षमता निर्धारण गर्दछ। त्यसै गरेर सातौं प्रश्न, तपाईको महिनाभरिको आम्दानीले घरायसी सबै खर्च कटाउँदा ऋणको किस्ता तिर्न पुग्ला भनेर नहिचकिचाइकन सोध्नु पर्दछ। यो एकदमै वास्तविक प्रश्न हो। यस्तो प्रश्न गर्न कहिल्यै पनि हिचकिचाउनु हुँदैन। त्यसै गरेर जीवनमा के लक्ष्य राख्नु भएको छ भन्ने जस्ता प्रश्नहरू पनि राख्न सकिन्छ। यो व्यावहारिक प्रश्न हो। यसले उसको भविष्यको योजनाको बारेमा थाहा हुन्छ। त्यसै गरी सहकारीमा ऋण माग गर्न आउने सदस्यलाई सोध्नै पर्ने अर्को महत्त्वपूर्ण प्रश्न भनेको, यदि हामीले तपाईले मागेको भन्दा कम ऋण दियौँ भने स्वीकार गर्नुहुन्छ भनेर सोध्नु पर्दछ। यो एकदमै व्यवहारिक प्रश्न हो। यो प्रश्न सदस्यलाई सोधिएन भने उसले गुनासो गर्न सक्दछ, सहकारीप्रति नकारात्मक हुन सक्दछ। यी माथिका प्रश्नहरूसँगै हामीले अर्को ध्यान दिनुपर्ने कुरा के हो भने ऋणीले ऋण माग फारम भर्दाखेरि धेरै ठाउँमा खाली हुन सक्दछ। त्यसैले उक्त फारमलाई पूर्ण बनाउने यो तपाईको सुनौलो मौका हो। त्यो बेलामा तपाईले फर्मलाई राम्रोसँग अध्ययन गरेर कहाँ खाली छ, के भर्न छुटेको छ भन्ने कुरा उसलाई भन्नुपर्छ र सही इन्फर्मेसन फारममा भर्नुपर्दछ। यी माथिका विधि, तरिका र चरणहरू प्रयोग गरी कम्तीमा 20 मिनेट ऋण परामर्श नगर्दा ऋण असुलीका लागि थप 20 महिना प्रयास गर्नुपर्ने हुन सक्दछ।
ऋणीको घरमा बीसौँ पटक धाउनु पर्ने हुन सक्छ। सहकारी संस्थामा मनमुटाव हुन सक्छ, जसले संस्थामा निकै गम्भीर अवस्था बन्न पुग्दछ। त्यसैले सही ढङ्गले ऋण परामर्श गरी सहकारीलाई उत्कृष्ट बनाउन पछि नपर्नुहोला। मित्रहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? व्यावसायिक सहकारी संस्थाको उत्कृष्ट कर्मचारी र सफल सहकारी कर्मी बनाउने यस च्यानलको अभियानमा तपाईलाई प्रत्यक्ष जोडिनको लागि यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियो राम्रो लागेमा लाइक गरी अन्य सहकारी कर्मी र आफ्ना साथीभाइलाई सेयर गर्नुहोला। धन्यवाद। जय सहकारी।